हेलो एभ्रिवान, सो आज day 28, 29, I think 29 हो जस्तो लागिरहेको छ। सो आजको जर्नी अब सुरु गर्न गइरहेको छु। अब म यहाँबाट निस्किन्छु। ल अब सबैजनालाई टाटा भन्दै बाई। सो आज चाहिँ डे 28 हो कि 29, I have no idea. तर अब मेरो हिँड्ने अब यो जर्नी चाहिँ कन्टिन्यू नै छ। सो आज भनेपछि आज, भोलि र पर्सि, I think till Wednesday म धेरै लङ रुट चाहिँ हिँड्दिनँ, सानो सानो रुट हिँड्छु। अनि आफ्टर that चाहिँ एउटा अलिक लामो बाटो भनौँ न, अनि त्यतिखेर जस्ट अलिक लामै बाटो हिँडेर कहाँसम्म पुग्छु त्यति नै अब थाहा भइहाल्छ। त्यो अब कहाँनिर पुग्छु यताउति भनेर चाहिँ हेर्नको लागि चाहिँ अब बसिरहनु होला त्यही च्यानलमा। ओहो, सो अहिले चाहिँ निस्किन अलिक ढिलो भएको भएर अहिले 7 बजिसकेको छ, 7, 7:15 भइसकेको छ। त्यसले गर्दाखेरि पनि मान्छेहरू कोही पनि छैन भने पनि हुन्छ। र यतापट्टि चाहिँ अहिले बागमतीको हालत चाहिँ यस्तो छ है त। एक दिनको हिजो पानी परेको थियो, त्यसले गर्दाखेरि यतिको बहाव छ अहिले बागमतीमा। ल। जस एकै दिन मात्र पानी पर्दाखेरि पनि राम्रो फ्लो हुँदो रहेछ बागमतीमा चाहिँ। अझ हिजो त अझ ठुलो थियो होला, यतापट्टि हेर्दाखेरि त छेउछेउसम्म पनि पुरै ओसिलोसँग चाहिँ आज घटाइहाल्नुपर्छ। अब भनेपछि यो बर्खामा चाहिँ जस राम्रोसँग फ्लो आउँछ होला यहाँनिर पनि। आज अलि धेरै नै ढिलो भएको त होइन जस्तो लाग्छ। 7:30 बजी, म्याक्सिमम् 7:30 बजीसम्म मान्छेहरू हिँडिरहेको हुन्छ। खै। हाम्रो एयरपोर्ट, इन्टरनेसनल, डोमेस्टिक जे भने भयो। अहिले चाहिँ यहाँनिर व्यावसायिक केन्द्र भने पनि हुन्छ। यहाँनिर आँपहरू, लिचीहरू पाउने ठाउँ भनौँ न। बिहानको 7 बजीदेखि खोलिन्छ। अनिखेरि सस्तोमा 100को 1.5 किलो, 2 किलो, अहिले त 2 किलोसम्म पुग्यो कि। अस्ति नै भर्खर भर्खर आँप आउँदाखेरि चाहिँ 100को 1.5 किलोसम्म पनि पाएको थियो भनौँ न। सो आज चाहिँ म कता पुग्छु भनेर अहिलेसम्म पनि भनेको छुइनँ होला। सो आज चाहिँ म तल खोराक कोरिडोरको बाटैबाट हिँडेर अब यहाँबाट दिव्यातिर निस्केर त्यहाँबाट म बौद्ध निस्किन्छु। सो या अलिकति चेन्ज, किन भन्दाखेरि जहिले पनि म यो बाटो हिँडेँ भने सिधै जान्थेँ म गुजेश्वरीतिर। सो आज चाहिँ अलिकति चेन्ज, I'm gonna head straight towards Boudha. यहाँ दिव्या छेउमा आइपुगेपछि अनि त्यहाँ गएर बौद्धको एक दुई कोरा हान्छु। अनि after that I'll return back home. अनि बेलुकाखेरि मात्र हिँड्छु। सो या अब अझ चाहिँ अलिकति प्लानमा चेन्जेस हो। सबैजनाले यहाँसम्म हेर्दा चाहिँ लागिरहेको थियो होला कि ए जहिले पनि हिँड्ने बाटो त्यही सेम नै होला, त्यही फेरि त्यही बाटो हिँड्यो होला होइन भन्ने जस्तो लागेको थियो होला। सो नो, आज चाहिँ यतापट्टिबाट I'm gonna head straight towards Boudha. त्यहाँबाट सिधै बाटो पनि पर्छ। त्यो बाटो अब हेर्नु है त। ल, अहिले चाहिँ अब म दिव्यामा आइसकेँ। सो ठ्याक्क त्यसकै साइडबाटै अब बौद्धको बाटो छ। सो अब चाहिँ एकैचोटि बाटो क्रस गरौँ, अनि बाटो क्रस गरेर अनि एकैचोटि उता जाने बाटोतिर लागौँ है त। रिस्की छ हौ यो बाटो काट्न पनि, उडाइदिएला भन्ने डर। ठ्याक्क अहिले चाहिँ दिव्या पार्टी प्यालेस अगाडिपट्टि आइपुग्छ। यतापट्टिबाट चाहिँ अब if I take right, यहाँबाट चाहिँ सिधै बौद्धको अगाडिपट्टि, no left, no right. So as you can see, यो सिधै बाटो जुन छ, यो सिधै बाटो हिँडेर सबसे लास्ट आएपछि take a left and then right, then स्ट्रेट अहेड, सिधै एकैचोटि बौद्ध गेट अगाडि, दायाँ बायाँ कहीँ केही छैन। सो अझै यही बाटो हिँड्दैछु है त। सो अघि नभने बाटोबाट अलिकति अगाडि मेन बौद्धको बाटो आइसक्यो। यहाँबाट चाहिँ अब बौद्ध even not even 2 minutes maybe, तर खै 2 मिनट जस्तो लाग्ला है। यहीँ अगाडि नै हो भने नि हुन्छ। सो म चाहिँ अब बौद्धनिर आइसकेँ। अब एकचोटि बौद्धको कुरा हान्ने बेलामा भेटौँ है त। सो अहिले चाहिँ अब अलरेडी बौद्धमा आइपुगिसकेँ। अब बौद्धको एक दुई कुरा हान्छु। सो बौद्धको अब एक दुई कुरा हान्छु, अनि त्यसपछि अहिले रिटर्न ब्याक। फेरि खिचिदिनु होला, खिच्न चाहिँ के भन्छ, खिच्न एभ्री टाइम यहीँ खिच्दैछु। सो म चाहिँ अहिले ब्याक भइसकेँ बौद्धबाट। बौद्धको एक दुई कुरा हाने। अब आजको लागि चाहिँ अब यति नै राखौँ होला है। सो इनकेस बेलुकाको भ्लग मैले इन्क्लुड गरेँ भने चाहिँ कन्टिन्यू नै राख्छु, नत्र भए राखिनँ भने चाहिँ सो गुड बाई। अब एकचोटि भोलि भेटौँ है त।